खोजी विश्वास र समझदारीको अनि खोजी जवाफदेहीको कार्यक्रम मूल प्रवाह।
नमस्कार, कार्यक्रम मूल प्रवाहबाट ठाकुर बेलबासेको समसामयिक अनि आम जनसरोकारका विषयमाथि छलफल गरिने कार्यक्रम मूल प्रवाह तपाईँले रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जबाट सुन्न सक्नुहुन्छ। सँगै www.radioannapurnanepal.com गएर पनि कार्यक्रम मूल प्रवाह सँगसँगै रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जका सम्पूर्ण प्रस्तुतिहरू सुन्न सक्नुहुनेछ। आज हामीले कार्यक्रम मूल प्रवाहमा सरकारले जारी गरेको नयाँ मुलुकी ऐनमाथि केन्द्रित रहन्छौँ र छलफल गर्छौँ। छलफलका लागि वरिष्ठ अधिवक्ता एकराज भण्डारीलाई आमन्त्रण गरेका छौँ। श्रोता, राजा महेन्द्रले 2020मा जारी गरेको मुलुकी ऐनलाई विस्थापित गर्दै जङ्गबहादुरले 1910मा जारी गरेको मुलुकी ऐनलाई सम्झाउने गरी केपी शर्मा ओली नेतृत्वको सरकारले भदौ 1 गतेबाट लागू हुने गरी नयाँ मुलुकी ऐन जारी गरेको छ। यो ऐन जारी गर्ने चर्चा चलिरहँदा यसका बारे अनेकन हल्लाहरू बजारमा आए, अनेकन विरोधहरू पनि भए। फेरि पनि सरकारको जिकिर समाजलाई सुव्यवस्थित गर्नका लागि केही ऐन, केही संहिता जारी गर्नु थियो र त्यसैलाई जारी गरिएको र यसले समाज र देशलाई सुव्यवस्थित गर्ने दाबी गरिराखेको छ। त्यसो त यसलाई व्यवस्थित गर्नका लागि सरकारले गाउँघर टोलमा पुगेर पनि यसका बारे व्याख्या विश्लेषण गर्दै सर्वसाधारण नागरिकलाई बुझाउने दाबी पनि गरिराखेको छ। मुलुकी अपराध संहिता, मुलुकी देवानी संहिता, मुलुकी अपराध कार्यविधि संहिता, मुलुकी देवानी कार्यविधि संहिता र फौजदारी कसुरमा सजाय निर्धारण तथा कार्यान्वयन गर्ने ऐन लागू भएपछि फेरि पनि केही अन्यल सिर्जना भए जस्तो र केही बुझ बुझारतमा कमी कमजोरी भए जस्तो देखिएको कतिपय कानुनविदहरूले बताउँछन्। त्यसो त यस्ता नयाँ कानुन कार्यान्वयन गर्नका लागि केही जटिल पनि हुन्छ र त्यसलाई जटिलतालाई फुकाउँदै सहज बनाउनु पनि पर्छ, कतिपय कानुनवेत्ताहरू यसो पनि भन्ने गर्छन्। खासमा के हो मुलुकी ऐन जारी भए सँगसँगै अब मुलुक कस्तो हुन्छ, मुलुक र समाज कस्तो देखिएला, हामी यी र यस्तै प्रश्नमाथि केन्द्रित रहन्छौँ र छलफल गर्छौँ। छलफलका लागि वरिष्ठ अधिवक्ता एवं राजनीतिक विश्लेषक एकराज भण्डारीलाई आमन्त्रण गरेका छौँ। हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। भण्डारीज्यू, यहाँलाई रेडियो अन्नपूर्ण नेपालमा हार्दिक स्वागत छ।
धन्यवाद।
भण्डारीज्यू, अब सरकारले जारी गरेको मुलुकी ऐन र त्यसभित्रका पाँचवटा कानुन, विशेष गरी मुलुकी अपराध संहिता, मुलुकी देवानी संहिता, मुलुकी अपराध कार्यविधि संहिता, मुलुकी देवानी कार्यविधि संहिता र फौजदारी कसुर संहिता, यो यसका बारेमा बुझाइदिनुहोस् न। यो हुन चाहिँ के हो, कस्तो कानुन हो, यो अलिकति बुझ्ने गरी भनिदिनुहोस् न।
यो वास्तवमा मुलुकी ऐन नै हो। विगतमा हामीले व्यवहारमा ल्याएको मुलुकी ऐनलाई अब समय सापेक्ष गराउनको लागि, अलि सरल र सहजीकृत गराउनको लागि त्यो उद्देश्यबाट निर्देशित भएर नै यो वास्तवमा बन्न खोज्या हो, बनेको हो वास्तवमा। किनभने तपाईँको जङ्गबहादुरको पालामा यसको ज्वरो त्यहाँबाट आउँदै आउँदै 20 सालमा यसलाई धेरै संशोधन गरेर नयाँ ढङ्गले ल्याइयो। त्यो 20 सालको हामी कस्तो रहेछ, यत्रा वर्ष त्यसैमा चाहिँ नि प्र्याक्टिस गरे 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 कसैले चेन्ज पनि गर्न खोजेन। त्यहाँ एउटा सानो वाक्य हुन्थ्यो, त्यसलाई आफू सहज ढङ्गले उल्ट्याइ पल्ट्याइ गर्यो, एउटा शब्द निकाल्यो, योले यो भने हो भने, उसले ऊ भने हो भने, सर्वोच्चले व्याख्या गर्छ, अदालतले व्याख्या गर्छ, फेरि आफ्नो ढङ्गले जान्छन्। उदाहरणको लागि कसैले परिवारलाई ढाँटेर छलेर जग्गा बेच्यो, कहीँ भन्यो जग्गा बेच्यो श्रीमती अथवा घरका छोराछोरीलाई थाहा नदिन मुख्यले बेच्यो, अब श्रीमतीहरूलाई बिचल्ली पऱ्यो, थाहै पाएन के, अब ढाँटेर बेचिदियो, पछि त तपाईँको अंशविहीन भइदियो। अनि कानुनमा के लेख्यो भने थाहा पाएको मितिले उजुरी गर्ने कि भए गरेको मितिले उजुरी गर्ने, अब ठुलो अन्यलता भयो। हेर्नुहोस्, घरि सर्वोच्चले थाहा पाएको भनेर एउटालाई व्याख्या गर्छ, घरि सर्वोच्चले होइन यो त भए गरेको काम भए गरेको मिति 2 वर्षभित्र नालिस गर्नुपर्छ भन्यो। भनाइको मतलब यो उदाहरण मैले किन दिएँ भने त्यो मुलुकी ऐनमा लामो समयसम्म अभ्यास हुँदै गयो। तर अहिले पछिल्लो चरणमा अब विश्वविद्यालय हो, कानुनका धेरै विश्वविद्यालय अथवा संस्थाहरू पनि खुले, अलि नयाँ ढङ्गको पढाइ पनि हुन थाल्यो, समय सापेक्ष गर्नुपर्छ भन्ने सोच पनि बन्यो। त्यसैले यसलाई त्यही एउटा किताबमा अडिएको थियो। अहिलेका पछिल्लो चरणमा कानुनहरू पनि उद्योगको विकास, साइबरसँग सम्बन्धित ठगी र विभिन्न किसिमका नयाँ नयाँ खालका अपराधहरू त्यसलाई पनि समेटेर अगाडि बढ्नुपर्छ भन्ने वास्तवमा एउटा उद्देश्यका साथ यो संहिता, इन्डियामा पनि संहिता भन्छन् के अरे होइन, अन्त पनि संहिता भन्ने छ, कोड होइन, पेनल कोड भन्छ, सिभिल कोड भन्छ, हो यस्ता किसिमका यसलाई चाहिँ छुट्याएर अलि बाहिरसँग पनि मेल खाने खालको ल्याउन खोजेको देखिन्छ।
यो जस्तो अब 1910मा जङ्गबहादुरले जारी गरेको मुलुकी ऐन संहितासँग तुलना गरेर कतिपयले सरकारको चर्को आलोचना गर्न पनि खोजिराखेका छन्, त्यसो किन गरेका होलान्?
नै आलोचना त गर्न सकिन्छ, आलोचना विभिन्न किसिममा, तर यो आएको कुरामा हेर्नुहोस्, संविधान एउटा कुरा भयो, तर नेपालको सन्दर्भमा एउटा इतिहास कालखण्डबाट 1910 2020 सालदेखि आएको मुलुकी ऐन नै जनताको लागि संविधान हो। किनभने जनताले चिन्ने बुझ्ने भनेको नै मुलुकी ऐन हो। गाउँघरमा उहिले उहिले गीत नै गाउँथे नि होइन, तपाईँको अर्को बिहा ल्याएपछि तिमीलाई चाहिँ कानुनले समाउँछ भन्ने यस्ता यस्ता गीतहरू ल्याउँथे। त्यही कारण यो जनजीवनमा झुन्डियो कानुन हो। अब अहिले आएका छन् केही तपाईँको आउँदाखेरि अब केही व्यवहारमा पनि सुरु सुरुमै केही अहिले तपाईँलाई अलि पछिल्लो चरणमा पनि म त्यही उदाहरण दिउँला, यहाँनिर 1 गते नै यसको उल्लङ्घन गरियो भन्ने पनि उदाहरण दिउँला म अहिले प्रसङ्ग उठ्यो भनेपछि। भनेको मतलब के भनेपछि आउने उद्देश्य एकदमै राम्रो हो, आउनु पर्थ्यो, किनभने त्यो 1910 को मुलुकी ऐनले धान्ने स्थिति पटक्कै थिएन। 1910 को मुलुकी ऐनपछि धेरै संविधानहरू परिवर्तन भए। एउटा खालको 19 सालको संविधानलाई पनि त्यसैले थेग्यो, त्यसपछि 47 सालको संविधानलाई पनि त्यसैले थेग्यो, अन्तरिम संविधानलाई पनि त्यसैले थेग्यो, र अहिलेको संविधानभित्र पनि त्यही एक परिचालन भइरहेछ। अझ 10 वर्षसम्म त्यही चल्छ, किनभने पुराना अनुसार गरिएका भन्छ, पुराना अनुसार जानु पर्यो, अझै 10 वर्ष लाग्छ त्यो किताब।
भनेको नयाँ मुलुकी ऐन जारी गरे तापनि कार्यान्वयनमा फेरि झन्झट छ।
कार्यान्वयनमा दुइटै किताब वकिलहरूले त दुइटै बोक्नुपर्ने हुन्छ, किनभने यो पहिला भएका यो अहिले भएका यो भन्दै त्यो दुइटै बोक्नुपर्ने हुन्छ, केही अप्ठ्यारा छन्। तर मलाई के लाग्छ भने मलाई आफ्नो उसमा चाहिने यो ल्याउनु पर्थ्यो सहज। अब यसमा कमी कमजोरी थुप्रै छन्, हेर्नुहोस्, नहुने होइन, त्यो त अभ्यास गर्दा गर्दै त्यसलाई सुधार।
जस्तो अब सरकार अलिकति तानाशाही बन्न खोज्दैछ भन्ने हौवा पनि पिटाइँदैछ, अथवा सत्य पनि हो, के हो?
तानाशाही कानुनले हुँदो रहेछ मलाई यसो बुझ्दाखेरि, किनभने हिटलरले पनि समाजवाद भनेर रहेछन् के, समाजवादी व्यवस्थाका लागि हिटलर लड्या, हिटलरले आफ्नो कुरा राख्दो रहेछन्। अहिले तपाईँको कुनै पनि राजनीतिक दलका मेनिफेस्टो घोषणापत्र हेर्नु हो भने त्यहाँ तपाईँ अत्यन्त सुन्दर कहीँनिर नराम्रो देख्नुहुन्न। त्यसकारण यो कानुन पनि आफैमा कहीँ नराम्रो फलानालाई अन्याय गरिनेछ, भेदभाव गरिनेछ भन्ने त कुनै पनि कानुनले लेख्दैन नि, होइन, लेख्दैन। तर पनि के भनेपछि यो व्यवहारमा र मूल स्पिरिट यसको अहिलेको राजनीतिक व्यवस्थालाई नै सम्बोधन गर्ने हो। यो राजनीतिक व्यवस्थाको विकल्प दिन्छौँ भन्नेहरूको लागि यो चाहिँ होइन, फेरि टोटली होइन भन्न खोज्या होइन कि यो होइन। अहिलेको राजनीतिक व्यवस्था नेपालको संसदीय व्यवस्थाको लागि नयाँ संविधान, त्यो अन्तर्गत बन्ने कानुनहरूमा तत्त संशोधन होला, बनाउला, त्यो आफ्नो ठाउँमा छ। तर अहिलेको यो जुन संविधान छ, संविधानसँग मेल खानको लागि अहिलेको परिप्रेक्ष्यमा यो 1910 को 2020 को मुलुकी ऐन जुन आएको थियो त्यसलाई विस्थापित गरेर जुन नयाँ आएको छ त्यसलाई केही सकारात्मक मान्नुपर्छ भन्ने मलाई लाग्छ।
अब विशेष गरी यी पाँचवटा संहिता भित्र यो जुन ढङ्गबाट चर्चा गरियो त्यो ढङ्गबाट चर्चा गर्नुपर्ने अवस्था हो कि?
अब त्यो दुई तिनवटा कुरा छन्। यो मुलुकी ऐनमा पहिला पनि थियो, केही संशोधन गर्न खोजेको छ हेर्नुहोस्, केही जस्तो पत्रकारहरूकै सम्बन्धमा पनि प्रश्नहरू उठेका छन् होइन। यो अहिलेको नयाँ ढङ्गले फोटो पत्रकारिताका बारेमा कुराहरू उठेका छन्। कतिपय हिजो नै मात्रै प्रदर्शनहरू गरियो, यो फाँसीको सजाय राखिन्छ भन्ने विषयवस्तुहरू पनि उठेका छ। त्यसै गरेर अरू अरू विषयवस्तु पनि उठेका छन्। तर कुरो के हो भनेदेखि उठे पनि अब यसलाई प्र्याक्टिसमा लैजाने कुरा र कसरी हुन्छ भन्ने कुरा त एउटा बन्न खोज्यो। अब जस्तै सम्पत्तिको सम्बन्धमा, अंशको सम्बन्धमा ठुलो बहस भएको थियो, इच्छा गर्नुपर्छ, इच्छाइएको व्यवस्था गर्नुपर्छ। परिवारको मुख्यले बाबुआमाले आफूले कमाएको सम्पत्ति छोराछोरीलाई अधिकारको रूपमा बन्डापत्र गर्ने हो भनेपछि उत्पादनमा लाग्दैन, खालि मुद्दा मामिला यतै लाग्छ, बाहिरको will system भन्छ नि, बाहिरको अनुसार त्यो गर्नुपर्छ भन्ने पनि पहिला ड्राफ्ट भएको थियो, म हुँदाखेरि पनि त्यो भएको थियो, हेर्नुहोस् त्यो छलफल पनि भएकै हो। तर पछिल्लो चरणमा त्यो मानिएन। नेपालको सन्दर्भमा त्यो गर्ने भने गाह्रो हुन्छ, फेरि कुन चाहिँ टाठो बाटो छोरा हुन्छ, बाउ बुढा आमा सोझा हुन्छन्, ल्याप चलाइदिन्छ खाइदिन्छ भन्ने पनि सोच बन्या हो। त्यसरी नयाँ यस आयो। यसमा विवादहरू थुप्रै छन्, नहुने होइन, तर पनि अब एउटा
यो जस्तो छ नि भण्डारीजी, यो देवानी तथा फौजदारी संहिताका कतिपय बुँदाहरूले प्रेस स्वतन्त्रतालाई सङ्कुचन गर्ने, कुण्ठित गर्ने निर्देशन दिएको छ।
हो त्यो गरेको छ,
यस कारणले यसलाई संशोधन गर्न सरकार तयार हुनुपर्छ भन्ने खालका दबावहरू सम्बन्धित निकायहरूबाट आउन थालेका छन्। त्यस्तो हो?
त्यो हो जस्तो लाग्छ। कति हदसम्म भनेपछि प्रेस स्वतन्त्रतालाई एउटा निर्बाध ढङ्गले प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर्छ संविधानमा भनेपछि त प्रेसहरूमा अङ्कुश लाउने, दबाव गर्ने, प्रेसर गर्ने व्यवहारहरू भइरहेछन् भने त्यहाँ छिद्र चाहिँ दियो है। त्यो देख्ने बित्तिकै खत्तम भन्ने त होइन। यो सरकारको यो पद्धतिको एउटा बानी व्यवहार कस्तो पर्यो भनेपछि आफूले चाहिँ लगाम लगाइहाल्ने। योभन्दा अगाडि पूर्ण रूपमा प्रेस स्वतन्त्रताको निर्बाध रूपमा त्यसको प्रत्याभूति गर्छ है भन्ने लेख्दाखेरि त त्यस्तो गर्थ्यो भने तपाईँले भनेको कुरो सही हो, यसो गर्न हुन्न उसो गर्न हुन्न भन्ने अर्थ हुने क्या, सरकारले जे गरे मलाई यो एक्सक्युज हुन्छ भन्ने किसिमका प्रावधानहरू छन् त्यहाँ, नहुने होइन। त्यसलाई त्यसको दुरुपयोग हुने व्यापक तपाईँको सम्भावना छ, त्यो वास्तवमा गलत छ, त्यसलाई सच्याउनुपर्छ। हेर्नुहोस् त्यो छ। अर्को कुरा चिकित्सकको बारेमा पनि छ। चिकित्सकको बारेमा के छ भनेपछि अब तपाईँ रिस उठ्यो कि यसले त नियतवश गरिदियो भन्ने हो भनेपछि त सरकार यदि त्यो ढङ्गले अगाडि बढ्यो, मेरो त दुई तिहाई छ, मैले जे गरे पनि हुन्छ भन्ने किसिमका व्यवहार अगाडि गर्दै गयो भने त्यहाँ चुहावट हुने अर्थात् मिसयुज हुने अर्थात् दुरुपयोग हुने सम्भावना त्यहाँ पनि देखिन्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि निर्बाध रूपमा प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर्छ भनेर संविधानमा लेख्दाखेरिको अवस्थामा त सरकारले प्रेसलाई मन लागेको किसिमले आफूले आफ्नो पक्षमा लेख्न लगाउने, नलेखालाई चाहिँ अर्को व्यवहार गर्ने जुन अहिले पनि व्यवहार भइरहेछ त्यस्तो भने त्यहाँ चाहिँ ठाउँ राखिदिएछ। अहिले
यो भनेको यो नियत खराब राख्नेहरूका लागि
यस्तो हुने रहेछ। मैले एउटा के देखेँ भने, मैले एउटा नेपालको राजनीतिमा के देखेँ, जो अलिकति केही पदमा बस्यो नि, अहिले त 5 वर्षको भन्ने ग्यारेन्टी छ, 5 वर्षको भन्ने ग्यारेन्टी भए त उसले जिन्दगीभरि नै मेरै हुन्छ शासन भन्ने सोच बनाउने भयो। हिजो 6 महिना 8 महिना बस्नेहरूको पनि प्रवृत्ति कस्तो देखियो भने अब सधैँ म नै हो क्या हो, अब मैले नै गर्नुपर्छ, त्यसकारण मन्त्रीका सुविधा, मन्त्रीले यसो गर्नुपर्छ भन्ने निर्णय जब ऊ बाहिर जान्छ नि त्यसपछि अनि त्यसकै विरोध गर्न थाल्छ। अहिले त झन् 5 वर्ष तपाईँको ग्यारेन्टी भन्ने छ। हामीले देखाएको छौँ नेपालको तपाईँको विगतमा त होइन, त्यो बेला नेपाली काङ्ग्रेसको बहुमत थियो, त्यो बेला त त्यहाँ आइपुग्यो भने अहिले पनि सिम्टमहरू त्यति गतिला त्यति राम्रा भरपर्दा देखिराखेका छैनन् इस्टाब्लिसको सम्बन्धमा, स्थायित्वको सम्बन्धमा। तर खैर जे होस्, 5 वर्षमा मेरो कम्फर्टेबल मेजोरिटी छ, 5 वर्षमा टिक्छु भन्नेले त के सोच्ने भयो भने अब लङ सधैँ चाहिँ नेपालको इतिहासमा न कोही अरू आउँछ, हामी जे छौँ यतिले शासन गर्ने हो भनेपछि त्यहाँ अप्ठ्यारो पार्ने, सरकारलाई कुशासनमा गयो गलत गयो ट्र्याकमा ल्याउने पत्रकारिता मिडिया, त्यसमा चाहिने सही ढङ्गले सेवा गर्ने चाहिने के भन्ने चिकित्सा क्षेत्र अथवा अरू बाहिर सामाजिक क्षेत्रलाई अलिकति अङ्कुश लाउन खोजेको देखिन्छ। हेर्नुहोस्, म एउटा तपाईँलाई उदाहरण भन्छु, नेपालमा कस्तो किसिमको अचम्म छ भने कानुन आएर के गर्नुहुन्छ, यो सार्वजनिक अपराधसँग सम्बन्धित एउटा कानुन छ, त्यसमा के भन्छ भने सार्वजनिक अपराध गर्यो भने 7 दिनभित्र मुद्दा चलाउनुपर्छ, तर कुनै खास परिस्थिति पऱ्यो भने 35 दिनसम्म राख्न सकिन्छ भन्यो। तर जति पनि मान्छेलाई चलायो 7 दिनसम्म 35 दिनसम्म राखिदिने, 25 दिनसम्म राखिदिने, अनि केही टाठामाठाले मैले नै थुप्रै मुद्दाहरू गरेर सर्वोच्च अदालतमा गइसक्यो, सर्वोच्चले 7 दिनभित्र चलाउनुपर्छ भनेर थुप्रै मान्छेलाई छोड्यो। डिस्क्रिमिनेट अथवा भेदभाव कहाँनिर भयो भने जो अदालतमा जान सक्ने भयो उसको 7 दिनमै छुट्ने भयो बिचरा, होइन, एउटा मान्छे जो जान सक्ने भएन उसलाई 35 दिन 25 दिन मन लागि पुलिसले थुन्ने भयो। यो एक दिन मात्रै होइन, एकचोटि अदालतले त्यो डाइरेक्सन गरिसकेपछि त सरकारले त्यो कुरा बुझ्नु पर्थ्यो र समयमा कार्यान्वयन गर्नु पर्थ्यो नि। आजका दिनसम्म छैन। त्यही कानुन अहिले फेरि संहितामा हालेको छ, त्यसको कार्यान्वयन हुनेवाला छैन।
भनेको नयाँ मुलुकी ऐन अथवा नयाँ संहिता आए पनि
त्यसकारण नयाँ मुलुकी ऐन पुरानै बानी व्यवहार।
समाजमा जस्तो अपराध न्यूनीकरण गर्नका लागि यसले ठुलो काम गर्नेछ, यसलाई गाउँघरसम्म चर्चा परिचर्चा गरिनेछ भनेर प्रधानमन्त्री जसरी भन्दै हुनुहुन्छ,
यस्तो छ, मैले पनि एउटा अवधिसम्म फौजदारी अथवा क्रिमिनलसँग सम्बन्धित विषयवस्तु मुद्दाहरू हेरेँ। मैले विडम्बना मेरो अनुभवमा के देखेँ भने तपाईँको नेपालको अपराध जहाँ घट्छ नि, जहाँ घटना मान्छे मर्छ, चोरी हुन्छ, डकैती हुन्छ अथवा विभिन्न किसिमका नराम्रा आपराधिक क्रियाकलाप हुन्छन्, त्यहाँनिर अपराधको सबभन्दा पहिलो काम त के हो भने पुलिसले अनुसन्धान गर्ने हो र सरकारी वकिलले त्यसको मुद्दा फ्रेम गर्ने हो। त्यो अनुसन्धान गर्ने ठाउँमै गडबड भइहाल्छ क्या ठाकुरजी। जस्तो ट्राफिक एउटा चाहिने बाटोमा चाहिने एउटा गाडीले मान्छे हानेर मारिदियो अथवा केही गर्यो भनेपछि त्यहीँनिरै चलखेल हुन्छ र त्यो गाडीको गल्ती थिएन है भन्ने किसिमको त्यहीँनिर मुचुल्का बनाइन्छ। त्यसपछि त्यसलाई कसले सच्याउने? न सरकारी वकिलले सच्याउन सक्छ, न पछि न्यायाधीशले नै चाहेर पनि इन्साफ दिन सक्छ। र थुप्रै घटनाहरू के हुन्छ भनेपछि पीडकले पनि तपाईँको कारबाहीको दायरामा पुग्न नसक्ने, पीडक उम्किने, रियल पीडित जो हुन्छ पीडितले पनि उपचार नपाउन सक्ने। हामी कहाँको पद्धति अहिले पनि छ, हेर्नुहोस्, यो मुलुकी ऐन ल्याउनुहोस्, संहिता ल्याउनुहोस्, जे गर्नुहोस्, यो प्रवृत्ति हाबी छ। त्यसकारण सुरुदेखि नै त्यहाँ हेर्नुहोस्, तपाईँ विचार गर्नु गल्ती अहिले प्रहरी कहाँ कहीँ कहीँ अपराधी कोही मान्छे पऱ्यो भने घुसखाने तरिका, बदमासी गर्ने तरिका के छ भन्नुहुन्छ भनेपछि नजानिदो तरिकाले नजाने जस्तो गरेर त्यो केसलाई बिगारिदिने, केही छुट्याइदिने, कानुनी गर्नुपर्ने काम नगरिदिने, त्यो त अब थाहा भएन, गल्ती भयो भन्ने हुन्छ। त्यही गल्तीका कारणले पीडक उम्कन्छ पछि। हेर्नुहोस्, यहीँनिर चलखेल हुन्छ। त्यसकारण के भने यस्तो छिद्रहरू यस्तो छ अव्यवस्था।
यदि राम्रो मनसुवाले यो संहिता पूर्ण रूपमा कार्यान्वयन भयो भने मुलुकमा देखिएको यो विरूपपनको अन्त्य हुन्छ र समाज सुन्दर हुन्छ, त्यो कल्पना गर्न सकिन्छ? त्यो ढङ्गको यो संहिता बनेको छ?
सक्दिनँ। राम्रो मन केलाई भने उदाहरणको लागि मैले भने ट्राफिक एक्सिडेन्ट जहाँ दुर्घटना भयो त्यसको गलत गर्यो एउटा हौलदारले, हौलदारको मैले कम्प्लेन कहाँ लगेँ भने इन्सपेक्टर अथवा त्यसको इन्चार्ज कहाँ, इन्चार्जले राम्रो गरेन त्यसलाई सही भन्यो, त्यसको मैले चाहिने प्रहरीको हेडक्वार्टरमा, त्यसले गलत गर्यो त्यसले पनि चाहिने गलतलाई नै प्रश्रय दियो, त्यसको म कम्प्लेन गृहमन्त्री कहाँ जान्छु, गृहमन्त्रीलाई पनि भएन भने कहाँ जान्छु र म प्रधानमन्त्री क्याबिनेटमा, र त्यसलाई पनि कोही कारवाही गर्ने छैन, अर्को निर्वाचन भन्छन्, अर्को निर्वाचनमा डनहरू लिएर जसले पैसा उसैले जित्छ भनेपछि सिङ्गो सिस्टम नै गलत भइसकेपछि राम्रो मनसाय हुन्छ भन्नु त्यो आदर्शका सोचहरू बनाउनु मात्रै हो।
तर भण्डारीजी, अब यो नयाँ मुलुकी ऐनले यो सिस्टम बसाउन खोज्यो, कार्यान्वयन तहमा बसेका मान्छेहरूको नियतलाई पनि ठिक बनाइदिन खोज्यो भने त कानुन त ठिक आएको छ नि होइन? यो ऐन त ठिक छ नि होइन?
कानुन भन्ने कुरा अमूर्त विषयवस्तु हो, कानुनलाई चलाउने कुरा नै मुख्य विषयवस्तु हो। कानुन आफै चल्दैन, आफै दौड्दैन, आफैले केही गर्दैन। कानुनलाई चलाउने मुख्य कारक तत्त्व हुन्छ, त्यो नै गलत भइसकेपछि त्यो सही ढङ्गले कानुन हुनै सक्दैन, त्यो कल्पना गर्नु बेकार हो। अहिलेको कानुन चलाउने जुन विधि र पद्धति जुन छ त्यो सिस्टमको कुरा हो। त्यो चाहिँ हेर्न सोचौँ, ठिक छ, तपाईँले भने जस्तै म पनि सोच्छु सकारात्मक हुनुपर्छ, मान्छे अप्टिमिस्ट हुनुपर्छ होइन, त्यो चाहिँ ठिक छ, म पनि गर्छु। तर त्यो देख्दिनँ, हेर्नु सम्भावनै देख्दिनँ कि यहाँ सुध्रिने त सम्भावनै देखिन्न।
अनि त्यसो भने नयाँ संहिता जारी भएको छ मुलुकमा, अब गजब हुन्छ भनेर सरकारका अधिकारीहरूले कुरा गर्नु त्यो गफ मात्रै हो, आत्मरति मात्रै हो।
यो म एउटा उदाहरण भनौँ, तपाईँहरूले प्रसङ्ग ल्याउनुहुन्छ, एउटा उदाहरण भनौँ। पहिलो दिनमा के भयो? पहिलो दिनमा संहिता आयो 1 गते, सिंहदरबारमा संहिताको बारेमा ठुलो एउटा उच्च स्तरको प्रधानमन्त्रीकै उपस्थितिमा होला एउटा ठुलो फङ्सन गरिँदै थियो र देशव्यापी रूपमा दीपावली भनिँदै गर्दा एकजना भिन्न विचार राख्ने एकजना नेता जसको नाम खड्गबहादुर विश्वकर्मा हो, यो व्यवस्थाको नै विकल्पको व्यवस्था दिन्छु भन्ने आफ्ना राजनीतिक एजेन्डा अगाडि सार्ने मान्छेलाई एउटा चन्दा उठाएको भन्ने मुद्दा लगाएर मुद्दा चलाइयो। मैले मुद्दा हेरेँ, मैले मिसिल पनि हेरेँ, सबै चन्दा उठाएको भन्ने के रहेछ भने 7 करोड 46 लाख उठाएको भन्ने रहेछ। मैले मिसिल हेरेँ, पुलिसले ल्याएको, त्यहाँ के रहेछ भने 71-72 सालदेखि पार्टीमा आम्दानी भएको विभिन्न व्यक्तिले सहयोग गरेको, सहयोग भन्ने शब्द छ, सहयोग गरेको विस्तृत विवरण 7 करोडसम्म भएको एउटा कपी पार्टी हेडक्वार्टरलाई बुझाएको छु म, आर्थिक प्रमुखले एउटा कपी आफूले राखेको रहेछ, त्यही कपी समातेर यो चन्दा उठाएको भन्ने रहेछ। त्यसैलाई मुद्दा बनाएर विभिन्न हत्कडी फेला पारेर आयो र कोर्टमा अनि हामीले रिट दियौँ र क्वेसन प्रश्न के उठायो भने न्यायाधीशले, हामीले पनि उठाएको न्यायाधीशले के भनेपछि चन्दा उठाउनलाई करकापले उठाएको हुनुपर्छ भन्ने कानुन छ, करकाप कहाँ देखिन्छ? कसैको उजुरी त हुनु पर्यो नि, तिम्रो यो फाइलमा त कसैले उजुरी गरे छैन, नम्बर 1। नम्बर 2, ल उजुरी गरेन तर तिमीले हेर्दाखेरि पनि त कमसेकम यो मान्छेले कहीँ चन्दा उठाएको देखिनु पर्यो, त्यो सिग्नेचर गरेर देख्यो, दिनेले दिएको लिने लिएको देख्यो, उसको आफ्नो पार्टीको हिसाब किताब हो। कानुनमा के लेखेको छ भने चन्दा उठाउँदाखेरि सरकारको अनुमति लिनुपर्छ भनेको छ। अनुमति यसको पार्टीले लिएको छ कि छैन भन्ने कुरा तिमीले सोध्यौ कि सोधेनौ, त्यो पार्टीसँग पत्राचार गर्यौ कि गरेनौ, त्यो पार्टी आधिकारिक र त्यसले मान्यता पाउने यिनको पार्टी हो कि होइन, त्यसै व्यक्तिलाई समातेर चाहिँ चन्दा उठायो भनेर जुन मुद्दा लगायो त्यो गलत भयो भनेर रिट जारी गरिदियो सुप्रिम कोर्टले। तर गेटमै आउँदाखेरि उहाँलाई पक्राउ गरियो र कानुनमा अहिले के नयाँ संहिताले के लेखेको छ भने पक्राउ गर्नु पर्यो भने सबभन्दा पहिला अब त न्यायाधीशको अनुमति लिनुपर्छ भन्ने गर्यो, अनिवार्य गर्यो।
भनेको अहिलेको नयाँ संहिताले त्यसो भनेको छ।
तर कहिलेकाहीँ यस्तो हुन्छ, तर नयाँ त्यसो भए तर कहिलेकाहीँ के हुन्छ भने न्यायाधीशको त अनुमति लिन सकिन्न नि, अपराध त शनिबार होला, राति होला, 12 बजे होला, 1 बजे होला, बिचरा पुलिस कहाँ जाने त्यो न्यायाधीशको अनुमति खोज्न। तर त्यहाँ उसले निकास खोजिदिएको छ। अहिले न्यायाधीशको अनुमति लिन सम्भव भएन, म तुरुन्त तुरुन्तै यसलाई पक्राउ गरेर पक्राउ गरिएको कुरा अनुमोदनको लागि न्यायाधीश कहाँ जान्छु भन्ने पनि प्रावधान भयो हुनाले उसले के लेख्नु पर्थ्यो भने मैले अहिले तिमीलाई पक्राउ गर्ने यो पुर्जी दिन्छु, तर तत्कालमा मुद्दा हेर्ने अधिकारीको अनुमति पनि लिन्छु भन्ने सम्म त उल्लेख गर्नु पर्थ्यो कानुनले गरेको। सिधै म तिमीलाई पक्राउ गर्छु भनेर एउटा पुर्जी लेखेको भने मतलब कार्यान्वयन हुँदैन। हेर्नुहोस्, कानुनको कार्यान्वयन हुँदैन।
भनेको यो नयाँ मुलुकी ऐन जारी भएर कार्यान्वयन गर्नु।
भएकै पहिलो दिनमा नै त्यसको उल्लङ्घन गरियो, सिंहदरबार र सर्वोच्च अदालतको गेटबाट त्यसको उल्लङ्घन गरियो। म आफै साथी छु, म आफैले देखेको कुरो हो त्यो।
अब यो के त कागलाई बेल पाक्यो हर्ष न विस्मात जस्तो समाजलाई त्यही हुने कि यो राजनीति गर्ने दललाई अथवा सरकारमा बसेका दलहरूलाई केही दिनका लागि यसो हल्ला खल्ला गर्ने विषय मात्रै हुने हो कि हुन चाहिँ के हुने भयो?
यो वास्तवमा मुलुकी ऐन नै हो, यो उफ्री पाफ्री गर्ने मलाई त्यस्तो लागेन, यो नयाँ खासै केही छैन। मुलुकी ऐनलाई एउटा विज्ञहरूले, केही नेपालका कानुन क्षेत्रमा काम गर्ने विज्ञहरूले बसेर यसलाई सरल र सहज अहिलेको परिस्थिति अनुसार, अहिले तपाईँको इलेक्ट्रोनिक
भनेको 2020 को मुलुकी ऐन जटिल थियो, यो आफू अनुकूलको व्याख्या गर्न सकिन्थ्यो।
थियो, हो थियो एउटा नम्बरमा हामी त्यसलाई एउटा नम्बरमा लेखेका कुरालाई अर्थाइ अर्थाइ बोल्नु पर्थ्यो, त्यसलाई अहिलेकोमा प्रष्ट पारिदियो।
अब त्यसो हो भने ठ्याक्कै बुझ्ने गरी भनिदिनुहोस्, अहिलेको मुलुकी ऐनमा त्यो तपाईँले आफ्नो ढङ्गले व्याख्या गर्ने, अर्को एकजनाले अर्को आफ्नो उसकै ढङ्गले व्याख्या गरेर गोलमोटोल बनाउनु पर्ने, बनाउन सक्ने परिस्थिति त्यहाँ सिर्जना हुन्छ कि हुँदैन? त्यो ढङ्गको भाषा छ कि छैन?
कानुनमा त्यस्तो त हुन सक्छ, तर पहिलाको जस्तो कठोर र पहिलाको जस्तो अस्पष्टता छैन। अहिले प्रष्ट प्रष्ट लेखेको छ। भाषा नै त्यो बेलाको 20 सालको भाषा र अहिलेको भाषा त धेरै परिवर्तन भइसक्यो नि त। त्यस बेलाको भाषा र अहिलेको भाषा अहिले सहज ढङ्गले हामी जसरी बोलचाल गर्छौँ, तपाईँ 20 सालका कुनै लिखतहरू हेर्नुहोस् त, 20 सालको कपाली तमसुक हेर्नुहोस्, 20 सालका किताबहरू हेर्नुहोस्, हाम्रो पहिलाको जस्तो अहिले पनि हामी कर्णाली प्रदेशमा बोल्ने अथवा भानुभक्तले लेखेका भाषाहरू छन्, त्यो भाषामा लेख्दाखेरि अहिलेको जेनेरेसनले त्यसलाई अप्ठ्यारो फिल गर्छ नि। त्यसले गर्दाखेरि अहिले सहज जनजीवन जे छ त्यो ढङ्गले लेखिएको, सहजतामा लेखिएको र छुट्याइ छुट्याइ विषयलाई छुट्याउँदै लेखिएको। अहिलेको त व्यापार, बिजनेस होइन, अपराधका तौर तरिकाहरू यिनलाई सबैलाई सम्बोधन हुने प्रयत्न गरेर विज्ञले लेखेका हुनाले त्यो मुलुकी ऐन हो मुख्य रूपमा कन्टेन्ट यसको सारमा, त्यसलाई सहज बनाउन विज्ञहरूले तयार गरेका हुनाले मुलुकी ऐनबाट सरल र सहज चाहिँ छ। मुलुकी ऐनभन्दा यो सरल र सहज चाहिँ छ। किनभने यसमा अर्को नयाँ कुरा के छ भने देवानी छुट्टै ल्याइदियो, देवानी जनताका घर व्यवहारका कुरा सिभिल कोड भनेर, फौजदारी छुट्टै ल्याइयो क्रिमिनल भनेर। अर्को के भने पहिला के हुन्थ्यो भने फौजदारी मुद्दा मान्छे मार्यो, मान्छे मार्यो भनेपछि अदालतले फैसला गर्दाखेरि के भन्थ्यो भनेपछि मान्छे यसरी यसलाई चाहिँ क्रूर ढङ्गले मारेको हुनाले अधिकतम फलान नम्बर अथवा 13-3 13-1 भन्ने गर्छौँ हामी वकिलले, त्यो अनुसार सर्वोच्च जन्मकैद हुन्छ भन्ने फैसला गर्थ्यो। अनि कसैले घेरा मात्रै हालेर रहेछ त्यसलाई चाहिँ हामी 17 नम्बर भन्थ्यौँ, घेरा हाल्नेलाई 2 वर्षसम्म अथवा 5 वर्षसम्म कैद सजाय गर्नुपर्छ भन्ने थियो। कसैले चाहिँ आवेशमा मारेर रहेछ तर पूर्व रिसिभी थिएन, तर एउटा तत्काल रिस उठ्यो, कुटपिट गर्दा मरिहाल्यो, त्यसलाई हामी 16 नम्बर अथवा 15 नम्बर भनेर हामी उद्योग गऱ्यो भने अब त्यसलाई छुट्याउँथ्यौँ। अब के गर्यो भने कसुर ज्यान मारेकै हो, त्यो घेरा हाल्नेले पनि मारेकै हो भनेर ठहराउँछ, तर कसुरमा कति सजाय हुने भन्ने कुरा फेरि छुट्टै निर्णय गर्नुपर्छ र कस्तो अवस्थामा त्यसले मान्छे मार्यो, कस्तो अवस्था थियो, त्यसलाई परिवेश के थियो, त्यसको कुन अवस्था थियो, क्रुल खालको हो कि परिबन्धमा पर्या हो कि, त्यहाँ पनि क्याटेगोराइज छुट्याएर अनि यसलाई यतिसम्म यसलाई दण्ड गर्दा ठिक हुन्छ भनेर छुट्टै फेरि त्यसको दण्ड निर्धारण कानुन पनि ल्याइदियो। यो छुट्टै यो चाहिँ नेपालको सन्दर्भमा नयाँ। अर्को पनि नयाँ के छ भने मान्छे मार्यो, मरेको मान्छेको परिवार त बिचल्ली भयो नि त अहिले हो। पहिला त के हुन्थ्यो भनेपछि राज्यले त्यसको दण्ड लिन्थ्यो। एउटा मान्छे बलात्कृत, महिला बलात्कृत हुन्थिन्, मान्छे मारिन्थ्यो, त्यो दण्ड त्यो पैसा रकम जो हो त्यो चाहिँ नि राज्य कोषमा जान्थ्यो। अब चाहिँ नि त्यो मान्छेले क्षतिपूर्ति पाउँछ। अब क्षतिपूर्ति पाउँछ। मेरो बाबा मारिदियो, सानो छ, म छोराछोरी छौँ, श्रीमती छन्, हेर्नुहोस् उसको स्कुल जाने पढ्ने भविष्य बिग्रियो नि, त्यो समेत अब चाहिँ विदेशमा भन्छ, त्यो समेतको एउटा कन्सेप्ट आएको छ अहिले अब क्षतिपूर्ति। किनभने अब मुद्दा हाल्नेले पनि चाहिँ विचार गर्नुपर्ने हुन त, पहिला पनि त्यो कानुन थियो, हो, पहिला पनि थियो त्यो, तर पनि मुद्दा हाल्नेलाई झुट्टा मुद्दा गऱ्यो भने यति सजाय।
कार्यान्वयन हुन सक्यो भने राम्रो छ।
अब त्यस्तो होइन, झुट्टा मुद्दा गर्छ र प्रुफ गर्न सक्दैन भने त्यसलाई सजाय हुने, त्यसले पनि त मुद्दा दिएर दुःख दियो नि, त्यसले पनि क्षति। जस्तो 10 वर्ष जेल सजाय पर्यो, 10 वर्षपछि त सर्वोच्च अदालतले यो बेकसुर हो भनेर निक्लियो भने को को मान्छेले त्यसलाई मुद्दा चलाए, के के भयो, त्यहाँ पनि त्यसले क्षतिपूर्ति चाहिने माग्न सक्छ। अर्को कुरा, प्रहरीले पक्राउ गर्यो, बिना कारण पक्राउ पर्यो भने भोलि जिम्मेवार प्रहरी पनि हुनसक्छ, सम्बन्धित अधिकारी पनि हुनसक्छ। भने यावत यस्ता किसिमका नयाँ विषयवस्तुहरू भन्छन् अहिले नयाँ, हामी त्यसलाई दुष्कृति कानुन अथवा त्यसलाई त्यो किसिमले पनि छ, त्यो नयाँ नयाँ कुराहरू पनि आएका छन्। अब कार्यान्वयन भर पर्छ। तर मैले अघि नै भने जस्तै कार्यान्वयनमा पद्धति र पद्धतिसँग चल्ने यहाँका प्रवृत्ति र प्रवृत्तिका वाहक यहाँका नेताहरूमा यो सही ढङ्गले आउला भन्ने मलाई चाहिँ लागेको छैन ठाकुर।
हजुर, एकराज भण्डारीजी, यहाँले आफ्नो व्यस्त समय रेडियो अन्नपूर्ण नेपाललाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छु।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय श्रोता, कार्यक्रम मूल प्रवाहमा हामीले सरकारले जारी गरेको नयाँ मुलुकी ऐन संहिता र यसको कार्यान्वयन सँगसँगै यसका प्रभावमाथि केन्द्रित रहेर छलफल गऱ्यौँ। छलफलमा हुनुहुन्थ्यो एकजना वरिष्ठ अधिवक्ता एवं राजनीतिक विश्लेषक एकराज भण्डारी। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्र घनश्याम श्रेष्ठका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।